Hello everyone. So yesterday यो सोसल डिस्प्युट्स र कन्फ्लिक्टको च्याप्टरमा हामीले अलमोस्ट 75% पोर्सन्स कम्प्लिट गरिसकेको थियौँ। सो हामीले फर्दर त्यो पोर्सन्स कम्प्लिट गरेर सोसल जस्टिस र इक्वालिटीको पनि केही टचअप हामीले आज गर्छौँ। सो विदाउट एनी डिले म स्क्रिन सेयर गर्न चाहन्छु है त। ल, हिजो हामीले पोजिटिभ एफेक्ट्स अफ कन्फ्लिक्टसम्म पढेको थियौँ। आज कन्फ्लिक्टको नेगेटिभ एफेक्ट्स हेर्छौँ। एउटा क्वेसन्स के भनेर आएको छ भनेर भन्दाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ एफेक्ट्स अफ कन्फ्लिक्ट भनेर कहिलेकाहीँ डाइरेक्टली पनि "Write down the negative effects of conflict" भनेर 10वटा 5 नम्बरमा सोधिदिन नि सक्छ कहिलेकाहीँ, होइन? यो social conflict do always को social conflict leads to destructions भनेर चाहिँ त्यो टाइपको क्वेसन आउन सक्छ। त्यति बेला हामीले पोजिटिभ एफेक्ट्स र नेगेटिभ एफेक्ट्स दुवै लेख्नु पऱ्यो। अहिले कहिले चाहिँ, होइन, social conflict leads to the socio economic transformations, explain भनेर आउँछ। त्यति बेला फेरि यही 10वटा पोइन्ट लेख्नु पऱ्यो, होइन? So social conflict is a necessary evil, explain भनेर आयो भने, होइन, फेरि त्यसमा पनि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पोजिटिभ र नेगेटिभ एफेक्ट्स दुवै चाहिँ लेख्नुपर्छ। So negative effects of conflict हेरौँ। एउटा क्रिएट सोसल डिभिजन, होइन? जहिले पनि कन्फ्लिक्टले के हुन्छ भनेर भन्दाखेरि चाहिँ दुईवटा ग्रुप क्रिएट गर्छ, होइन? कास्ट, जेन्डर, रिलिजन्स, होइन, एटेस्ट्रामा पोलराइजेसन चाहिँ हुन्छ, होइन? जति धेरै तपाईँको चाहिँ कन्फ्लिक्ट हुन्छ, होइन, कन्फ्लिक्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेलाई दुईवटा अप्सन्स हुन्छ अरे क्या, होइन? कि चाहिँ either you are with us or against us भन्ने हुन्छ नि त। हिजो चाहिँ तपाईँको ट्विन टावरमा 9/11मा त्यो ओसामा बिन लादेनले बम त्यो प्लेन क्र्यास गरिदिइसके पश्चात ट्विन टावरमा होइन, जर्ज बुसले के भन्नुभयो? "Either you are with us or against us." So त्यो पर्सपेक्टिभले पनि के हुन्छ भनेर भन्दाखेरि चाहिँ ओभरअल डिभिजन ल्याउँछ क्या जहिले पनि कन्फ्लिक्ट्सले है। सो क्रिएट सोसल डिभिजन भन्ने हो। हाई रिकन्स्ट्रक्सन कस्ट, कन्फ्लिक्ट भइसके पश्चात, होइन, त्यसको रिकन्स्ट्रक्सन्स एकदमै एक्सपेन्सिभ हुन्छ। नेपालकै माओस इन्सर्जेन्सी हेरौँ न। माओस इन्सर्जेन्सी पश्चात, होइन, माओवादी शान्ति प्रक्रियामा आइसके पश्चात हाइली रिकन्स्ट्रक्सन कस्ट कति धेरै लाग्यो, होइन? हिजो पुरानो नेपाल आर्मीको स्ट्रक्चर, नेपाल आर्मीको अफिसरको, नेपाल पुलिसको स्ट्रक्चरहरू, होइन, सरकारी कार्यालयका स्ट्रक्चरहरू फेरि बनाउनु पर्यो, होइन? अफगानिस्तानमै हेरौँ। अफगानिस्तानमा, होइन, अब त्यो एक युएसले, होइन, पछि तालिबानलाई टेम्पोररी रूपमा हराइसके पश्चात, होइन, सुरुमा 9/11 पश्चात अनि कति धेरै रिकन्स्ट्रक्सन कस्ट लाग्यो, तर पछि त्यो रिकन्स्ट्रक्सन कस्ट पनि सस्टेनेबल भएन। अब त्यो थाहा नै छ तपाईँहरूलाई, होइन? Loss of life, liberty and property कन्फ्लिक्टले चाहिँ अब गर्छ। Conflict often Mahadev Saji, Nepal adopted a non-alignment policy. What does it mean? Do you necessarily have to be in bloc? Okay, generally तपाईँको चाहिँ ब्लकमा हामी चाहिँ नभए पनि हुन्छ, नन अलाइनमेन्ट पोलिसी गरे पनि हुन्छ। तर युएसको के थियो भन्दाखेरि युएसको अलिकति वर्ल्ड पोलिटिक्समा युएसको एकदम दबदबा हुन्छ नि त, इन्फ्लुएन्स हुन्छ नि त, उसको हार्ड पावर र सफ्ट पावर दुवैको इन्फ्लुएन्स हुन्छ हेर्नु। त्यो भइसकेपछि चाहिँ युएसले के भनौँ भन्दा 9/11 पश्चात एकदमै रियाक्टिभ तरिकाले, होइन, either you are with us र अगेन्स्ट अस भनिदियो कि there is nothing called middle भनेर भनिदियो है। युएसको कन्टेक्समा भने है, हुनसक्छ non alignment policy, middle stance जहिले पनि हुनसक्छ है महादेव शाहजी। ल, इनोभेसन्स र क्रिएटिभिटीलाई डिस्ट्रोय गर्छ, होइन? Leads to social anomic situation. खालि कन्फ्लिक्ट हुनु भनेको इमाइल डर्केम अनुसार ललेसनेसको सिचुएसन्स हुन्छ, सोसाइटल ब्रेकडाउनहरू चाहिँ हुन्छ। सो यो कन्फ्लिक्टले चाहिँ डिस्क्रिमिनेसन्सको चाहिँ इन्स्टिट्युसनलाइज गर्छ। माइनोरिटी ग्रुपले हार्छ, हारिसकेपछि माइनोरिटी ग्रुपलाई चाहिँ, होइन, त्यो भिक्टर्सले आफ्नो पर्सपेक्टिभ चाहिँ लाद्ने काम चाहिँ हुन्छ, होइन? डिस्क्रिमिनेसन त्यहाँ हुन्छ। डिससेटिस्फ्याक्सन र डिप्रेसन्स हुन्छ है। प्रोलङ कन्फ्लिक्टले गर्दा होपलेसनेसको हुन्छ, डिस्ट्रक्सन चाहिँ हुन्छ, होइन? इन्मिटी, सोसल कन्फ्लिक्टले गर्दा झनै तपाईँको चाहिँ इन्मिटी बढ्छ, होइन, यो दुश्मनी बढ्छ भन्न खोजेको। May give rise to autocratic leadership. यो कहिलेकाहीँ देशमा कन्फ्लिक्ट छ भने, होइन, देशमा तपाईँको यो डिस्प्युट्सहरू, स्कफलहरू, होइन, कन्फ्रन्टेसन छ भने कहिलेकाहीँ अटोक्रेटिक लिडरसिपको पनि जन्म दिन्छ। हिटलर, होइन, जुन पोस्ट वर्ल्ड वार जर्मनीमा, होइन, एकदमै अनस्टेबल भइसकेपछि हिटलरको राइज भएको नि।
इटालीमा हेरौँ, मुसोलिनी त्यही हो। स्टालिनको हेरौँ, होइन, जार निकोलसलाई हटाइदिइसके पश्चात, होइन, पछि चाहिँ त्यहाँ भ्लादिमिर लेनिनहरू आए, होइन। त्यहाँपछि एकदम यो अनस्टेबिलिटी भयो, होइन। इन्स्टेबिलिटी भइसके पश्चात तपाईँको स्टालिनको राइज भएको, गद्दाफी, होइन। नेपालमा पनि तपाईँको त्यस्तो धेरै अटोक्रेटिक लिडरसिप चाहिँ छैन, तर नेपालमा अलिकति चाहिँ कन्फ्लिक्टले गर्दाखेरि चाहिँ यो तपाईँको ओभरअल कहिलेकाहीँ अटोक्रेटिक टेन्डेन्सीहरू पनि देखिने प्रवृत्ति पनि छ। So disturb social solidarity, social सोलिडारिटीलाई यसले ह्याम्पर गर्ने काम गर्छ। कोअपरेसन्स बिट्विन सोसल ग्रुपलाई यसले ह्याम्पर गर्छ। क्राइम र भोइलेन्स चाहिँ बढ्छ। यो कस्तो हुने रहेछ भन्दाखेरि जुन जुन देशमा कन्फ्लिक्ट हुन्छ नि, त्यो देशमा क्राइम र भोइलेन्स बढ्छ। त्यो एकदम रियालिटी कुरा हो, होइन। जब कन्फ्लिक्ट राइज हुँदै जान्छ, रुल अफ ल के हुन्छ त्यो देशमा? रुल अफ ल घट्दै जान्छ। सो सोसल कन्फ्लिक्ट, होइन, excessive social conflict is inversely proportional to the rule of law, होइन, inversely proportional to the rule of law है। फर इक्जाम्पल, होइन, ल मलाई एउटा इक्जाम्पल दिनु छ, होइन, सोसल कन्फ्लिक्टले गर्दाखेरि चाहिँ क्राइम बढेको कुनै देश थाहा छ तपाईँहरूलाई? कुनै देश? ग्वाटेमाला भन्ने देश छ, होइन। त्यो देशमा पुरै ड्रग कार्टेलहरूको लडाइँ हुन्छ नि, ग्याङ फाइटहरू हुन्छ कि, त्यस कन्फ्लिक्टले गर्दाखेरि पुरै त्यस्तो भएको छ है। एफेक्ट्स भल्नरेबल ग्रुप्स, होइन, कन्फ्लिक्टको बेला सबैभन्दा बढी एफेक्ट हुने भनेको सोसाइटीको भल्नरेबल ग्रुप्स, चिल्ड्रेन, वुमन नै हो। पोलिटिकल इन्स्टेबिलिटी हुन्छ, अनि डेभलपमेन्ट एक्टिभिटिजलाई अब्स्ट्रक्ट गर्छ। स्पिल ओभर एफेक्ट्स, कहिलेकाहीँ कन्फ्लिक्टको स्पिल ओभर एफेक्ट्स पनि हुन्छ है साथीहरू। I don't know तपाईँहरूले कसरी सोच्नुहुन्छ, होइन। जुन चाहिँ अरब स्प्रिङ थियो नि, अरब स्प्रिङ सुरुमा ट्युनिसियाबाट सुरु भयो, होइन। अब त्यो ट्युनिसियाबाट अरब स्प्रिङ सुरु भइसकेपछि पछि त्यो अरब स्प्रिङले गर्दा लिबिया, इजिप्ट, यमन र सिरियामा पनि के भयो, त्यसको एफेक्ट भयो। सबैमा तपाईँहरू के भन्दा सरकार ढल्यो। अहिले सिरियामा त रिसेन्टली ढल्यो है। त्यो के हो भन्दाखेरि चाहिँ स्पिल ओभर एफेक्ट पनि हुन्छ, होइन। एउटा देशमा भएको कन्फ्लिक्ट मोटिभेट भएर, इन्करेज भएर अर्को देशमा पनि हुन चाहिँ सक्छ। ल, inverted U relationship between conflict and performance हेरौँ त। सोसाइटीमा कन्फ्लिक्ट नेसेसरी इभिल किन हो, होइन, अथवा कन्फ्लिक्ट सधैँ तपाईँको कन्फ्लिक्टले नेगेटिभ मात्रै रिजल्ट ल्याउँछ त भन्दाखेरि चाहिँ अलिकति एकदमै तपाईँको लो लेभल अफ कन्फ्लिक्ट भयो भने पर्फर्मेन्स पनि लो हुन्छ, इनोभेसन्स, क्रिएटिभिटी पनि लो हुन्छ। अनि जब कन्फ्लिक्ट बढ्दै जान्छ एउटा पोइन्टमासम्म, होइन, एउटा पोइन्टसम्म के हुन्छ भन्दाखेरि चाहिँ राम्रो पर्फर्मेन्स हुन्छ। तर के भन्दाखेरि चाहिँ एक्सेसिभ फेरि कन्फ्लिक्ट हुँदै गयो भने फेरि फेरि डिस्ट्रक्सन्स हुन्छ, पर्फर्मेन्स चाहिँ अब चाहिँ लो हुँदै जान्छ। सो एक पोइन्टसम्म कन्फ्लिक्ट आवश्यक छ, तर एक्सेसिभ कन्फ्लिक्ट is bad है। यो फिगर तपाईँहरूले बुझ्नुभयो होला। सो यो हेरौँ। सो कन्क्लुजनमा हेरौँ है। कन्क्लुजनमा हेर्दाखेरि चाहिँ माओस इन्सर्जेन्सी इन नेपालले के डेमोन्स्ट्रेट गर्यो भन्दाखेरि conflict can be both a boon and a curse है। नेपालको लागि बुन पनि हुनसक्छ, कर्स पनि हुनसक्छ। आफै माओस इन्सर्जेन्सीले पनि देखायो। माओस इन्सर्जेन्सीले गर्दाखेरि नै नेपालमा चाहिँ यो गणतन्त्रको बिउ रोपियो, होइन, फेडरलिजमको कन्सेप्ट आयो, सेकुलरिजमको कन्सेप्ट आयो। तर कर्स कसरी, होइन, झन् सोसाइटी चाहिँ ध्रुवीकृत भयो, पोलराइज भयो, होइन, त्यो रिजनल आइडेन्टिटीका कुराहरू, होइन, ओभरअल आयो, होइन। सो त्यसले चाहिँ अलिकति यो नेसनल युनिटीलाई अलिकति स्ट्रेन्थेन नगरिकन अलिक विक बनाएको भन्ने जस्तो देखिन्छ, होइन। सो यो कुराले के देखिन्छ भन्दा माओस इन्सर्जेन्सीले चाहिँ सोसल कन्फ्लिक्ट बुन पनि हो, कर्स पनि हो भन्ने देखिन्छ। कति धेरै मान्छेको लस पनि त भयो नि, human loss. So while it can drive change, innovations and justice, excessive conflict can lead to instability and destruction. Thus, society requires a balance of harmony and discord, association and disassociation to ensure sustainable development. भनेर यति दुई लाइनको कन्क्लुजन, यति चिटिक्कको कन्क्लुजन लेख्ने, होइन। यो क्वेसन आएको छ, होइन, माथिबाट आएको छ। अब राइट डाउन के अरे, describe conflict as a necessary evil भनेर आयो भने चाहिँ 5 नम्बरमा आयो भने 5वटा पोजिटिभ एफेक्ट्स अनि 5वटा नेगेटिभ एफेक्ट्स र यो पिक्चर गरिदिने। कहिलेकाहीँ, होइन, नेगेटिभ एफेक्ट्स मात्रै के छ भनेर आयो भने, होइन, यो पिक्चर यो माथिको नेगेटिभ एफेक्ट्स मात्रै लेख्ने है, अनि तपाईँको यो पिक्चर चाहिँ बनाइदिँदा पनि हुन्छ। सो यो भयो। अब कन्फ्लिक्ट म्यानेजमेन्ट, यो क्वेसन पनि लोकसेवाको फेभरेट क्वेसन हो। कन्फ्लिक्ट म्यानेजमेन्ट पनि आएकै छ, होइन। सो कन्फ्लिक्ट म्यानेजमेन्ट है, यो एउटा म्याक्स लुक्याट भन्ने एक्सेप्टले conflict is inevitable but combat is optional भनेर भन्नुभएको छ।
होइन? सो यो कुराले पनि के प्रुफ गर्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट हुन्छ, तर सोसाइटीमा चाहिँ त्यो कन्फ्लिक्टलाई चाहिँ प्रपरली म्यानेज गरेर त्यो कन्फ्लिक्टबाट डिभिडेन्ड चाहिँ ल्याउनु पर्ने हुन्छ है। कन्फ्लिक्टलाई चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको सोसाइटीमा भएको कन्फ्लिक्ट सबैलाई वाइप आउट गर्ने नै होइन, सोसाइटीमा कन्फ्लिक्ट हुन दिने, तर कतिसम्म भन्दाखेरि चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट ल्याएसम्ममा है। कन्फ्लिक्ट म्यानेजमेन्टले के भन्छ? Yes, conflict is necessary in society, but it should not cross the threshold point, होइन, where the destructions and catastrophe may arise है। सो यो कुरा चाहिँ हो। So conflict management refers to the process of identifying, addressing and resolving disputes or disagreements between individuals, groups or organizations in a constructive and effective manner भनेर चाहिँ एउटा यो डेफिनेसन चाहिँ छ है। सो कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको आफैमा यसले के भन्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्टको रुट कज होइन, यसको रुट कज एनालाइसिस गर्ने, त यो रुट कजलाई चाहिँ विभिन्न टुल्सहरू मार्फत त्यसलाई इन्टरभेन गर्ने, इन्टरफेयर चाहिँ गर्ने, so that the harmony, peace, stability and coexistence, सहअस्तित्व can be maintain in society भन्ने नै हो। यो केनेथ थोमस प्रमिनेन्ट स्कलर हुनुहुन्छ कन्फ्लिक्ट म्यानेजमेन्टमा। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले एकदमै राम्रो कुरा गर्नुभयो। हेर्नु त, कन्फ्लिक्ट भनेको चाहिँ, कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको चाहिँ is the process of limiting negative effects of conflicts while increasing the positive aspects of conflict है। कन्फ्लिक्टको नेगेटिभ एफेक्टलाई मिनिमाइज गर्ने, पोजिटिभ एफेक्टलाई म्याक्सिमाइज गर्ने, क्लियर है। So approach and strategies of conflict management, यो क्वेसन्स आइसकेको छ होइन। सो यसलाई चाहिँ हामीले यसरी चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ, कहिलेकाहीँ एप्रोच भनेर चाहिँ आउँछ। ल अब एप्रोच भनेको पहिला सुरु कन्फ्लिक्ट म्यानेजमेन्टको एउटा एप्रोच प्रिभेन्टिभ एप्रोच होइन। सुरुमा कन्फ्लिक्टलाई अब एकदम अलिक प्रिभेन्ट गर्नु चाहिँ पर्छ होइन। भनिन्छ नि prevention is better than cure भन्ने। अब यो प्रिभेन्सन कसरी गर्न सकिन्छ? सोसल कन्सियसलाई प्रमोट गरेर होइन, सोसल डाइलगलाई कन्डक्ट गरेर, social opinion survey to understand social opinion, to understand social opinion के छ अनि पिपुलको ओपिनियनलाई रिफ्लेक्ट, पिपुलको ओपिनियन के छ भन्ने सोसल ओपिनियन सर्वेबाट चेक गर्ने, अनि के गर्ने भन्दाखेरि चाहिँ उनीहरूले भनेअनुसार नै गरिदिने, सो that conflict arise नहोस्। सोसल एडभोकेसी अगेन्स्ट कन्फ्लिक्ट, अनि कन्फ्लिक्टको अगेन्स्टमा चाहिँ सोसल एडभोकेसी गऱ्यो भने पनि कन्फ्लिक्ट हुँदैन भन्ने एप्रोच हो। क्युरेटिभ एप्रोच, क्युरेटिभ एप्रोचमा दुईवटा छ। अब यो प्रिभेन्टिभ एप्रोच भनेको prevention is better than क्योरवाला approach हो। यो क्युरेटिभ एप्रोच भनेको के हो भन्दाखेरि कन्फ्लिक्ट अब प्रिभेन्ट गर्न सकिएन होइन, कन्फ्लिक्ट चाहिँ अब जस्तै आयो आयो भनिसकेपछि एक्सेसिभ कन्फ्लिक्ट आइसकेपछि अब त्यसको दुईवटा विकल्प हुन्छ, एउटा फर्मल र इन्फर्मल विकल्प। फर्मल एप्रोच ओके होइन, I will see you in the court भने फर्मल एप्रोचले, ठिक छ होइन, I will see you in the court होइन, के झगडा पऱ्यो कि होइन कोर्टमा लिटिगेसन्स मुद्दामा जाने, ट्रिब्युनल कोर्टमा सेक गर्ने, त्यो चाहिँ फर्मल एप्रोचले भन्छ। इन्फर्मल एप्रोचले होइन एडिआरको टुल्स युज गर्छ, अल्टरनेटिभ डिस्प्युट रिसोल्युसन्स टुल्स है, अल्टरनेटिभ डिस्प्युट रिसोल्युसन्स टुल्सको अप्रोच चाहिँ यो चाहिँ गर्छ। आवाज काटेर आइरहेको छ भन्नुभएको छ लेनोभोजी। लेनोभोजी प्लिज चेन्ज the name है, यो नाम चेन्ज गर्नु है। अरूलाई पनि आवाज काटेर आएको छ साथीहरू? छैन भन्नुभएको छ सरस्वती पराजुलीजीले। लेनोभोजी तपाईँकै प्रब्लम हो है। ल क्लियर छ भन्नुभएको छ रूपेशजीले। ल इन्फर्मल, ल साथीहरू क्युरेटिभ एप्रोचमा पनि दुईवटा हुने भयो, एउटा फर्मल एप्रोच। फर्मल एप्रोचले के भन्छ भन्दाखेरि चाहिँ कोर्ट लिटिगेसन्स ट्रिब्युनल युज गर्ने कि I will see you in the court होइन, कोर्टले झगडा म्यानेज गर्छ होइन, झगडा कोर्टले गर्छ भन्ने कुरा हो। अर्को इन्फर्मल भनेको अल्टरनेटिभ डिस्प्युट रिसोल्युसन्स। हाम्रो समाजमा के साथीहरू तपाईँहरूलाई घरिघरि यसो विचार गर्नु न होइन, घर श्रीमान श्रीमतीको झगडा पऱ्यो अरे होइन, सुरुमा के गरिन्छ, एकैचोटि चाहिँ अदालत गइन्छ त? गइन्न नि, नेगोसिएसन्स गरिन्छ होइन, नेगोसिएसन्स हुन्छ नि त त्यहाँ समाजका केही लब्ध प्रतिष्ठित व्यक्तिहरू राखेर होइन श्रीमान श्रीमतीको झगडालाई चाहिँ मिलाउने प्रयत्न चाहिँ गरिन्छ, नेगोसिएसन्स गरिन्छ। मेडिएसन्स भनेको थर्ड पार्टी हुन्छ, नेगोसिएसन्समा दुईजना पार्टी मात्रै बसेर गर्ने, यो मेडिएसन्समा चाहिँ के हुन्छ, थर्ड पार्टी हुन्छ क्या, तेस्रो पक्षले चाहिँ सहजीकरण गरिदिन्छ। नेगोसिएसनमा दुई पार्टी आफै बस्ने र मन माझामाझ गर्ने क्या, मन माझामाझ गर्ने। मेडिएसन्समा चाहिँ के गर्ने भन्दा थर्ड पार्टी चाहिँ हुन्छ यसमा। रिकन्सिलिएसन्स, यो रिकन्सिलिएसन भनेको चाहिँ विशेष गरी पोस्ट कन्फ्लिक्ट सोसाइटीमा होइन, जुन देशमा चाहिँ कन्फ्लिक्ट पछि, जस्तै हाम्रो नेपाल है, माओस इन्सर्जेन्सी पश्चातको सोसाइटी हो नि त यो, पोस्ट कन्फ्लिक्ट सोसाइटी भन्छ नि नेपाललाई होइन। हो, त्यसमा चाहिँ रिकन्सिलिएसन अप्रोच युज हुन्छ क्या। जस्तो टिआरसी है, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन्स भन्ने छ नि, सत्य निरूपण आयोग, सत्य तथा मेन सत्य यो ट्रुथ एन्ड रिकन्सिलिएसन्स कमिटी भन् होइन, टिआरसी महादेव शाहले भन्नुभएको छ, ट्रुथ एन्ड रिकन्सिलिएसन्स कमिसन भन्छ कि सत्य निरूपण आयोग होइन, बेपत्ता व्यक्तिको छानबिन आयोग होइन, commissions for inquiry, commissions for investigations of disappeared persons भन्ने छ, बेपत्ता छानबिन आयोग होइन, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग भन्छ होइन। हो, त्यो भनेको चाहिँ यस्ता समितिहरू बनाएर पनि गर्न सकिन्छ। आर्बिट्रेसन्स, स्पेसली आर्बिट्रेसन्स कस्तो भन्दाखेरि चाहिँ कमर्सियल होइन, यो कमर्सियल कम्पनी कम्पनीका डिस्प्युट्सहरू आर्बिट्रेसन्सबाट पनि सल्भ गर्न सकिन्छ। आर्बिट्रेसनमा थर्ड पार्टी हुन्छ होइन, थर्ड पार्टीले भनेको कुरा चाहिँ के हुन्छ भन्दा थर्ड पार्टीले भनेको त्यो फाइनल हुन्छ। अर्थात् आर्बिट्रेसन्समा जज हुन्छ, तर त्यो जज भनेको के हो भन्दाखेरि पक्ष आफैले अपोइन्ट गर्छन् जज, जजले भनेको निर्णय अन्तिममा मान्नुपर्छ, आर्बिट्रेटर अपोइन्ट गर्छन् कि आर्बिट्रेटर अपोइन्ट चाहिँ गर्छ, आर्बिट्रेटरको डिसिजन बाइन्डिङ चाहिँ हुन्छ। अब फोर्सफुल र कोअर्सन्स, यो डिस्प्युट सेटलमेन्टको अर्को कन्फ्लिक्ट म्यानेजमेन्टको अर्को अप्रोच भनेको फोर्सफुल एप्रोच र अलिकति कोअर्सिभ मेथडबाट पनि डिस्प्युट सल्भ गर्न मिल्छ। डोनाल्ड ट्रम्प पुरै अहिले संसारभरि नै फोर्सफुल अप्रोच होइन, हेर्नु त युक्रेन र रसियाको वारमा त्यो भ्लादिमिर जेलेन्स्कीलाई उसले बनाएर के गर्यो, जेलेन्स्कीलाई है, युक्रेनको प्रेसिडेन्ट जेलेन्स्कीलाई उसले के गर्यो, युएस बोलायो, व्हाइट हाउसमा बोलायो, बेइज्जत गर्यो, किन लडिस् होइन, छोड्दे तैँले होइन भनेर। हेर्नु त पुरै फोर्सफुल्ली क्या डिस्प्युट सल्भ गर्न आउने अहिले होइन। अहिले त एउटा आवाज पनि उठेको छ नि, कोलम्बियाले त प्रस्तावै गरेर पठायो त डोनाल्ड ट्रम्पले चाहिँ नोबल पिस प्राइज पाउनुपर्छ भनेर होइन। सो फोर्सफुल पनि एउटा ट्याक्टिकल अप्रोच चाहिँ रहेछ है डिस्प्युट सेटल गर्ने। यस महादेव शाहजी, in arbitration verdict decision is called an award है। Okay, great great. ल को अदर्स मेथड होइन, अरू मेथड्स पनि हुनसक्छ यो कन्फ्लिक्ट म्यानेजमेन्टको है। अर्को भनेको एसिमिलेसन्स होइन, कहिलेकाहीँ एसिमिलेसन्स भनेको सोसाइटीको जुन जुन ग्रुप फाइट गरेको छ नि त्यो दुईवटा ग्रुपलाई चाहिँ फ्युजन गरेर नयाँ डिस्टिन्क्ट ग्रुप क्रिएट गर्यो भने पनि कन्फ्लिक्ट चाहिँ सल्भ गर्न चाहिँ सकिन्छ। एकल्चरेसन्स होइन, माइनोरिटी ग्रुप्सको कल्चर नर्म्स र भ्यालुलाई चाहिँ यो अडप्ट चाहिँ गरिदिने होइन, अडप्ट चाहिँ गरिदिने। अर्को एकोमोडेसन्स होइन, व्यक्तिहरूले आफ्नो चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ साइडमा राख्ने र पिसलाई फोकस गर्ने, एकोमोडेसन भनेको एकोमोडेट गर्ने भन्छ नि होइन। कम्प्रोमाइज भनेको give and take approach, trade off approach के, ल म तँलाई यति दिन्छु तैँले मलाई यति दे, ल मिलाउँ होइन भन्ने होइन। टोलरेसन्स र अभोइडेन्स होइन, टोलरेसन्स एन्ड अभोइडेन्स भनेको के भन्दा कन्फ्लिक्टलाई नै अभोइड गर्ने, टोलरेट चाहिँ गरिदिने भन्ने कुरा चाहिँ हो, टोलरेट गरेर। कम्पिटिसन्स होइन, कन्फ्लिक्टिङ पार्टीले कम्पिट गर्ने, जसले जित्छ त्यसले चाहिँ पाउँछ रिसोर्सेस भन्ने कुरा। कोलाबोरेसन्स होइन, win win approach, conflicting party नै कोलाबोरेट गर्ने है, कन्फ्लिक्टिङ पार्टी नै कोलाबोरेट गर्ने। कन्भर्सन्स, यो कन्भर्सन्स भनेको के भन्दाखेरि चाहिँ सोसाइटीमा भएको सडन कुनै एउटा बिलिफ्स र कन्भिक्सन्सहरू रिजेक्ट गर्ने र के गर्ने भन्दाखेरि चाहिँ नयाँ नयाँ बिलिफ्सहरूलाई चाहिँ एडप्ट गर्ने, सो that सोसाइटीमा पिस होस् है। अनि सब्लिमेसन्स भनेको के भनेर भन्दाखेरि चाहिँ यो नन एग्रेसिभ एटिट्युड्स हुन्छ नि, सो नन एग्रेसिभ एटिट्युड्स है, हो त्यस्तो त्यो नन एग्रेसिभ एटिट्युडलाई चाहिँ सब्सटिट्युट गरिदिने होइन, यो एग्रेसिभ वानलाई चाहिँ मोर तपाईँको चाहिँ सब्सटिट्युट गरेर चाहिँ नन एग्रेसिभ एटिट्युडलाई अलिकति फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सब्लिमेसन्सले चाहिँ गर्छ है। सो ओभरअल यो क्वेसन्सहरू चाहिँ एप्रोच अफ कन्फ्लिक्ट म्यानेजमेन्टमा हमेसा तपाईँको चाहिँ यो क्वेसन्सहरू आएको छ है। अब तपाईँहरूले तपाईँको गाइड बुक पढ्नुहुन्छ भने तपाईँहरूलाई मिसगाइड गरेको छ है साथीहरू, तपाईँहरूले पढ्ने यो के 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 बुकहरू छ नि त्यसले मिसगाइड गर्छ है। एकचोटि मेरो नोट पढेर मात्रै तपाईँले चाहिँ हेरिदिनु होला है। हाम्रो पिएमले पाकिस्तान इन्डिया वार रोक्ने खेलेको रोल कुन एप्रोच हो कन्फ्लिक्ट म्यानेजमेन्टको? त्यो झुटो एप्रोच हो, उहाँले केही रोल खेल्नु भएको छैन है। त्यो खासै त्यो त्यस्तो एप्रोचहरू चाहिँ प्रयोग भएको छैन, त्यो भन्नुभएको छैन पिएमले, त्यस्तो भन्नुभएको छ उहाँको अर्कै अर्कै पार्टीको मान्छेहरूले भने है है, त्यो चाहिँ होइन है, त्यो त्यस्तो भन्नु भएन उहाँले। So approach, preventive approach, curative approach, forceful, others भनेर यति लेख्ने साथीहरू। 5 नम्बरमा आउँछ होइन? बल्ल यति कम्प्लिट एन्सर हो। तपाईँहरूको बुकमा धेरै जसोमा यति मात्रै छ कि है, यति मात्रै छ तपाईँहरूको बुकमा। हामीले सबै यसरी लेख्नुपर्छ है। ल, actors of conflict management, conflict म्यानेजमेन्टमा को को एक्टर्स हुन्छ भन्ने। अब एउटा प्राइमेरी पार्टिज हुन्छ, होइन? अब कन्फ्लिक्ट म्यानेजमेन्टमा अब individuals or group directly involve है, झगडा गर्ने पक्षहरू हुन् यिनीहरू। थर्ड पार्टी जसले चाहिँ झगडा मिलाउनु खोज्छ नि त्यो थर्ड पार्टी भयो, मेडिएटर, आर्बिट्रेटर्स, नेगोसिएटर, होइन? अनि लिडरसिप एन्ड अथोरिटी फिगर्स, होइन? अब organization manager, supervisor, community leaders, government officer पनि हो। सपोर्टिभ एक्टर्स, होइन, एडभाइजर्सहरू, लिगल एक्सपर्ट्सहरू, ह्युमन रिसोर्स डिपार्टमेन्टको कुनै पनि अर्गनाइजेसन्सको, एक्सटर्नल अर्गनाइजेसनमा यो NGO, international body, civil society groups तिनीहरू पनि पऱ्यो, एफेक्टिभ कम्युनिटिज, होइन, विटनेसेसहरू, कम्युनिटी मेम्बर्स, होइन, इन्स्टिट्युसन एन्ड सिस्टममा judicial system, educational institute and religious institution, यो सबै कन्फ्लिक्ट म्यानेजमेन्टका चाहिँ एक्टर्सहरू चाहिँ हुन्। अहिलेसम्म के हो भनेर एक्टर भनेर सोध्न त सोधेको छैन, तर सोध्न सक्छ। अब यो सजिलो हो। कन्फ्लिक्ट म्यानेजमेन्टको एक्टर भनेको कन्फ्लिक्टमा को को पार्टिसिपेट गर्छन्, को कोले म्यानेज गर्न खोज्छन्, होइन, कन्फ्लिक्टबाट को को असर हुन्छन्, होइन, को कोले कन्फ्लिक्ट चाहिँ सल्भ गर्न खोज्छन् भन्ने हो क्या। सबै ती एक्टरहरू चाहिँ पर्छन्। अब अर्को provisions for conflict prevention and management in Nepal, होइन। एउटा कुरा के हो भन्दाखेरि हाम्रो ओभरअल सोसाइटीको अप्रोच हेर्ने हो भने अहिले पछिल्लो समय जुन हामी यो माओवादी द्वन्द्वकाल पश्चातको, होइन, त्यो एउटा पोस्ट कन्फ्लिक्ट सोसाइटी हो, होइन। पोस्ट कन्फ्लिक्ट सोसाइटी भइसकेपछि कन्फ्लिक्ट म्यानेजमेन्ट र कन्फ्लिक्ट प्रिभेन्सन्सलाई चाहिँ फरमोस्ट प्रायोरिटी, फ्रन्टलाइन प्रायोरिटी चाहिँ दिने चाहिँ गरिन्छ, होइन। सो त्यसैका आधार लिएर, होइन, कन्स्टिट्युसन्सबाट हाम्रो लिगल प्रोभिजनदेखि प्रोग्राम बेस्ड प्रोभिजन समेत छन्। र कन्स्टिट्युसन प्रोभिजन हेरौँ है, कन्स्टिट्युसनले, होइन, डिस्क्रिमिनेसन्स, अप्रेसन्स जस्ता कुराहरूलाई इन्ड गर्ने भनेर कमिट गरेको छ। Rule of law, social solidarity, tolerance, harmonious coexistence यस्ता कुराहरूलाई स्वीकार गरेको अवस्था चाहिँ छ साथीहरू, होइन। एस्पायर्स गुड गभर्नेन्स र इन्क्लुसिभ डेभलपमेन्टलाई फोकस गरेको छ। अनि डाइरेक्टिभ प्रिन्सिपलले हेरौँ, रुल अफ ल, इक्वालिटी अनि इगालिटेरियन सोसाइटी बिल्डअप गर्ने भन्छ, होइन। डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसिसहरूमा हेरौँ त के हो इगालिटेरियन सोसाइटी भनेको? के हो इगालिटेरियन सोसाइटी भनेको? के हो यो इगालिटेरियन सोसाइटी भनेको? जस्ट सोसाइटी, रुपेश बोराजी एकदम। यो इगालिटेरियन सोसाइटी भनेको सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने के, इक्विटेबल सोसाइटी के, होइन। जस्तो इगालिटेरियन सोसाइटी भनेको मार्क्सले परिकल्पना गरेको थियो नि त युटोपियन सोसाइटी के हो, त्यसको रिफ्लेक्सन्स पनि भनिन्छ। सबै इक्वल हुने, इक्विटी हुने, होइन, धनी गरिब कोही पनि नहुने है, सबै तपाईँको चाहिँ इक्वल हुने, इक्विटी बेस्ड सोसाइटी भन्न खोजेको। सो ओभरअल यो पर्सपेक्टिभ चाहिँ छ। र अर्को के छ भन्दा हाम्रो कन्फ्लिक्ट म्यानेजमेन्ट अलिकति फार साइडनेस अप्रोच पनि छ है हाम्रो प्रोभिजन्स है। यो संविधानले नै, होइन, कोअपरेसन्स, कोअर्डिनेसन्स र कोएक्जिस्टेन्स अन्तर हाम्रो तिन तहको सरकारको रिलेसनसिपको फन्डामेन्टल भ्यालुज भनेकै कोअपरेसन्स, कोअर्डिनेसन्स र कोएक्जिस्टेन्स, होइन, सहकार्य, समन्वय र सहअस्तित्व, होइन, यसमा चाहिँ निर्भर चाहिँ छ साथीहरू। लिगल प्रोभिजनमा हेरौँ, लोकल एडमिनिस्ट्रेसन एक्ट 2020 छ। यसले चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओलाई चाहिँ कर्फ्यूहरू इम्पोज गर्नको लागि चाहिँ भ्यालिडेट चाहिँ गर्छ। जिल्लामा कुनै पनि प्रकारको शान्ति तथा सुव्यवस्थामा च्यालेन्ज भयो भने चिफ डिस्ट्रिक्ट अफिसरले तपाईँको कर्फ्यू लगाउन चाहिँ पाउनुहुन्छ। नेसनल पेनल कोड है, नेसनल पेनल कोड हेरौँ। अब नेसनल पेनल कोडले चाहिँ के के एक्टहरू क्राइम हुन् भनेर चाहिँ लिस्ट आउट गरेको छ क्या, होइन। के के कामहरू सोसाइटीमा गर्नु हुँदैन, जस्तो होमिसाइड, मान्छे मार्नु हुँदैन, होइन, रेप गर्नु हुँदैन, होइन, अरूलाई चाहिँ एक्सटोर्सन्स गर्नु हुँदैन है, गाली बेइज्जती गर्नु हुँदैन, होइन, स्ल्यान्डर एन्ड लिक्विड हो, त्यस्तो कुराहरू चाहिँ लिस्ट गरिएको चाहिँ छ। आर्बिट्रेसन्स एक्ट छ 2055, होइन। आर्बिट्रेसन्स एक्टले विशेष गरी तपाईँको यो अल्टरनेटिभ डिस्प्युट रिसोल्युसन्स चाहिँ आर्बिट्रेसन्स मार्फत चाहिँ सल्भ गर्न सकिन्छ भन्ने एप्रोच चाहिँ छ, होइन। मेडिएसन्स एक्ट, होइन, कोर्टका डिस्प्युट्सहरू, होइन, कोर्टमा विचाराधीन मुद्दाहरू पनि अदालतले आदेश दिएर, होइन, मेडिएसन्सबाट पनि सल्भ गर्न सकिन्छ भन्ने चाहिँ हो। र अर्को मोस्ट इम्पोर्टेन्ट Enforced Disappearances Inquiry and Truth and Reconciliations Commission Act है। विशेष गरी ट्रान्जिसनल जस्टिसको कुरा हो साथीहरू है, ट्रान्जिसनल जस्टिसको कुरा हो। सो यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ, यो इम्पोर्टेन्ट छ है, यसलाई घोक्नु है। यसले चाहिँ द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकारका घटनाहरूमा चाहिँ ब्ल्याङ्केट यो एमनिस्टी चाहिँ दिनु हुँदैन होइन, एमनिस्टी होइन, आम माफी दिनु हुँदैन भन्ने कुरालाई फोकस गरेको अवस्था चाहिँ छ। प्लान एन्ड पोलिसिसमा हेरौँ, 16 16औँ योजना होइन, सस्टेनेबल पिसलाई प्रमोट गर्ने भनेर भनेको छ होइन। त्यो by controlling social conflict, social क्राइमहरूलाई prevent गर्ने भनेको अवस्था चाहिँ छ होइन। अहिलेको बजेट 82-83मा होइन, ट्रान्जिसनल जस्टिस होइन, कन्फ्लिक्ट भिक्टिमहरूलाई, माओवादी द्वन्द्वकालमा भएका कन्फ्लिक्ट भिक्टिमहरूको होइन उपचारका लागि सरकारले तपाईँको सहयोग गर्ने कुरा बताएको अवस्था चाहिँ छ होइन, त्यसमा लेखिएको अवस्था चाहिँ छ। इन्स्टिट्युसनल मेकानिजम्स हेरौँ है, कन्फ्लिक्ट म्यानेजमेन्टको जुडिसियल अथोरिटिजहरू छ, न्यायपालिका है, न्यायपालिका छ, अदालत, क्वाजाइ जुडिसियल बडी, ट्रिब्युनल्सहरू चाहिँ छन् है। इन्टर प्रोभिन्स काउन्सिल है। महादेव शाहजीले can civil code be included to cover the individual disputes of civilian regarding property and family matter? Yes Mahadev Shahji, भइहाल्छ नि, सिभिल कोड एकदम हुन्छ है। इन्डिभिजुअल त्यो सिभिल लेभलमा भएको डिस्प्युट्स पनि कभर हुन्छ कि? हुन्छ, हुन्छ। इन्टर प्रोभिन्स काउन्सिल होइन, इन्टर प्रोभिन्स काउन्सिलको काम के हो? कोअर्डिनेसन्स गर्छ प्रोभिन्सियल गभर्मेन्ट्स बिच होइन। इन्टर प्रोभिन्सियल काउन्सिलले district administration office and district coordinations committee है, यसले पनि manage local conflicts and maintain order होइन। जिल्ला यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कमिटीको त त्यही भयो होइन। जिल्ला यो समन्वय समिति होइन, यसले अनुगमन गर्छ। More Ministry of Law and Justice होइन, कानुन तथा संसदीय मामिला मन्त्रालय, अब सेक्युरिटी फोर्सेसहरू पऱ्यो, Nepal Police, public prosecutor, Nepal Army, सरकारी वकिलहरू होइन, ओभरअल त्यो सबै पऱ्यो। अनि National Human Rights Commission, human rights violation हेर्छ। ट्रान्जिसनल जस्टिस मेकानिजम हेरौँ, टिआरसी र Commissions of Investigation and Enforced Disappearance Person भन्ने छ। Civil society, community based organization पनि छन्। इन्टरनेसनल कमिटमेन्टमा हेरौँ, जेनेभा कन्भेन्सन्स है, नेपालले युद्ध कानुन भन्ने ट्रिटीलाई होइन जेनेभा कन्भेन्सन भन्छ होइन, हो यसलाई चाहिँ तपाईँको रेटिफाई गरेको अवस्था चाहिँ छ। एसडिजी 16मा peace, justice and strong institutions है, एसडिजी 16मा। अब मिसलिनियस प्रोभिजन, कन्स्टिट्युसनल रिफर्म, आफैमा तपाईँको नयाँ कन्स्टिट्युसन प्रमोल्गेट गर्नु भनेको डाइभर्स निड र इन्क्लुसिभिटीलाई फलो गर्ने हो। रिफरेन्डम भएको थियो होइन 2000 यो पञ्चायत, यो रिफर्म पञ्चायत सिस्टम र मल्टिपार्टी डेमोक्रेसी बिच होइन, 12 बुँदे समझदारी माओवादी र सात दल बिच माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि, Comprehensive peace accord between Maoist and Nepal government होइन, माओवादीको हतियार व्यवस्थापनदेखि त लिएर होइन ओभरअल पिस प्रोसेसको मोर कुरालाई गाइड गरेको छ होइन। Agreement and monitoring of the management of arms and armies, विशेष गरी जनसेना माओवादीका लडाकुहरूलाई म्यानेज गर्नको लागि नेपाल सरकार र माओवादी बिच भएको सहमति अनमिन पनि आएको थियो नेपालमा होइन। यो United Nations Mission in Nepal भनेर भन्छ, नेपालको पिस प्रोसेसलाई फेसिलिटेट गर्यो। फेडरलिजम अहिले आएको छ, Peace Committee, Peace Fund Secretariat, यस्ता इन्स्टिट्युसन प्रोभिजन्सहरू होइन, यस्ता चाहिँ मिसलिनियस प्रोभिजनहरू पनि तपाईँको छन् है। सो यो कुराहरू चाहिँ हामीले चाहिँ यसो हेर्नुपर्ने चाहिँ हुन्छ। एक्जाममा क्वेसन्स कसरी आएको छ होइन, के के छन् प्रोभिजन्सहरू कन्फ्लिक्टमा प्रिभेन्सन र म्यानेजमेन्टको लागि भनेर आउँछ, सबै लेख्नुपर्छ थोरै थोरै थोरै। अब यो डिस्क्राइब गर्न institutional mechanism generally describe गर्न भ्याइयो भने त ठिक छ, भ्याइएन भने चाहिँ अगाडिको मेन मेन पोइन्ट लेख्नु सकियो। So problem relating to social disputes and conflict in Nepal. एउटा कुरा होइन, नेपालमा चाहिँ मोरओभर तपाईँको सोसल डिस्प्युट र सोसल कन्फ्लिक्ट किन छ भन्दाखेरि चाहिँ हाम्रो पर्सिस्टेन्ट डिपली रुटेड डिस्क्रिमिनेसन्सहरू छ क्या। Deep rooted discriminations, gender discrimination, caste discrimination, ethnic discriminations होइन, त्यसले गर्दाखेरि चाहिँ सोसल टेन्सन र एक्सक्लुसनलाई चाहिँ फर्दर फ्युल गर्ने काम चाहिँ गर्छ। त्यो बाहेक frequent political changes, political instability, power struggles होइन, सरकार बनाउने र गिराउने खेल कति हुन्छ होइन, त्यसमा डिस्प्युट्स भइरहेको हुन्छ।
होइन? रिसोर्सेसको अनइक्वल डिस्ट्रिब्युसन्सले गर्दा सोसल डिभिजन्स हुन्छ, होइन? इनएफिसियन्ट करप्ट इन्स्टिट्युसन्सहरू छ, विक गभर्नेन्स छ, होइन? गभर्नेन्सको इन्फ्लेसन्स छ हाम्रो, होइन? गभर्नेन्सको के छ भन्दाखेरि चाहिँ इन्फ्लेसन्स चाहिँ छ, गभर्मेन्टको क्वालिटी चाहिँ तपाईँको डिक्रिज भएको चाहिँ छ, ट्रान्जिसनल जस्टिसको डिले भइरहेछ, होइन? अहिले पनि माओवादी द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू, होइन, त्यसको अहिलेसम्म पनि दोषीले कारवाही भएको अवस्था चाहिँ छैन। इथनिक एन्ड रिजनल पोलराइजेसन्स, होइन? सो फेडरलिजमले तपाईँको रिजनल र इथनिक मागलाई, होइन, त्यसको एक्सपेक्टेसनलाई एड्रेस गर्न सकेको अवस्था चाहिँ छैन। सो अनि अनइम्प्लोइमेन्ट रेट्स र पोभर्टी पनि हाई छ, त्यसले गर्दाखेरि पनि फर्दर युथमा फ्रस्ट्रेसन्स र सोसल अनरेस्ट ल्याएको अवस्था चाहिँ छ। Spread of misinformation, disinformation, hate speech, fallacious information and divisive rhetoric escalates tensions. कहिलेकाहीँ कस्तो छ भन्दाखेरि चाहिँ साथीहरू, जमानामा एकजना यता यो तराई रिजन सर्लाहीको हो कि एकजना मन्त्रीले भन्नुभएको थियो नि, होइन? सो यति तपाईँको चाहिँ यो तराई रिजनलाई चाहिँ बजेट दिएन भने सो we may separate भन्ने त्यस्तो टाइपको इन्फर्मेसन पनि दिनुभएको थियो। त्यसले सोसाइटीमा अलिकति, कन्ट्रीमा अलिकति कन्फ्लिक्ट ल्यायो नि त, पछि उहाँहरूले रिजिग्नेसन पनि दिनु पऱ्यो। सो ओभरअल त्यो पर्सपेक्टिभ चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भनेको, होइन, कहिलेकाहीँ झुटो कुराहरू फैलाइदिने क्या, होइन? अनि कहिलेकाहीँ आफूलाई त्यो झुटो कुरा हो भन्ने थाहा छैन, एकदमै अचम्म लाग्दो न्युज छ, त्यो त्यसै सेयर गरिदिने क्या, होइन? झुटो भन्ने विश्वास गरेर के, इन्टेन्सन चाहिँ हुँदैन हो, त्यस्तो छ है। सो हेट स्पिच, होइन, अरूलाई जे पायो त्यही बोल्ने त्यो पनि देखिन्छ। So marginalized group often face barriers in accessing legal and judicial remedies है। अब मार्जिनलाइज ग्रुपलाई यो जस्टिसबाट अलिकति फुल्ली एसेसेबल भएको चाहिँ छैन कि, अब पोभर्टीले गर्दा पनि हो, होइन? So increasing disputes over the vertical tiers of government. तिन तहको सरकार बिच अहिले डिस्प्युट छ है, प्रदेश र सङ्घ बिच मेरो अधिकार हो भन्नुमा डिस्प्युट भइरहेछ, होइन? प्रदेश प्रदेश बिच पनि भएको छ, होइन? स्थानीय स्थानीय पनि भएको छ, तिनवटै टायर बिच पनि भएको अवस्था चाहिँ छ। अब सोलुसन्स ठ्याक्कै यसलाई चाहिँ उल्टाइदिन्छु है। सोलुसन्समा ठ्याक्कै, होइन, हामीले एक दुईवटा हेरौँ। अब माथि ल हेर्नु है, ठ्याक्क persistent deeply rooted discrimination such as gender, caste, ethnic discriminations भनिसकेपछि अब ठ्याक्कै यहाँ के लेख्नु पर्यो? Strengthen anti discrimination laws to eliminate caste, gender and ethnic discriminations है। अनि अर्को frequent political changes, political instability, power struggles hinders long term conflict resolution efforts भनिसकेपछि यसलाई promote political stability, foster consensus building among political parties to ensure stable governance होइन। यसरी चाहिँ तपाईँको के गर्नु भन्दा ठ्याक्कै उल्टाइदिने है, ठ्याक्कै उल्टाइदिने चाहिँ हो। सो हामीले भाषा मात्रै चेन्ज गर्ने हो, यो तपाईँले ठ्याक्कै यसलाई भाषा चेन्ज गरे पुग्छ। माथिको प्रब्लममा हामीलाई जब प्रब्लम आउँछ सोल्युसन्स भनेको त ठ्याक्कै त्यसलाई उल्टाइदिने है, यो सकिन्छ। ल अब हेरौँ है, conditions and situations of social conflict in Nepal. ल हेरौँ, कहिलेकाहीँ कन्डिसन्स र situations of social conflict in Nepal भनेर पनि आउँछ। अब त्यो आयो भने तिन चारवटा कुरा लेख्नुपर्छ साथीहरू। कन्डिसन आउने बित्तिकै है, पहिला सुरु डाटा, सबै कापीमा टिप्नु होला है, यहाँ लेखेको पहिला सुरु डाटा लेख्ने। डाटा लेखिसकेपछि चाहिँ के लेख्ने भनेर भन्दाखेरि चाहिँ प्रोभिजन्स के के छ होइन। डाटाले क्वान्टिटेटिभ सिचुएसन रिप्रेजेन्ट गर्छ होइन, अनि तपाईँको डाटाले क्वान्टिटेटिभ सिचुएसन रिप्रेजेन्ट गर्छ, अनि यो लिगल प्रोभिजन्सहरूले के प्रोभिजनले क्वालिटेटिभ सिचुएसन्सलाई चाहिँ रिफ्लेक्ट चाहिँ गर्छ। सो ओभरअल होइन, सोसल कन्फ्लिक्टको हाम्रो कन्डिसन र सिचुएसन्स हेर्ने हो भने ग्लोबल पिस इन्डेक्स 2024मा 80 ऱ्याङ्क, रुल अफ ल इन्डेक्समा 69 होइन, सोसल प्रोग्रेस इन्डेक्समा 110, ग्लोबल टेरोरिजम इन्डेक्समा 45, एसडिजी इन्डेक्समा 95 ऱ्याङ्क छ है। अब यो डाटाहरू चाहिँ लेखिदिइसकेपछि होइन, प्रोभिजन लेख्नु पऱ्यो। प्रोभिजन लेखिसकेपछि पाँच छवटा च्यालेन्जेस अथवा प्रब्लमहरू लेख्ने है। सो अब करेन्ट कन्डिसन वा सिचुएसन आयो भने पहिला डाटा लेख्ने, अनि प्रोभिजन लेख्ने, एकदम प्याराग्राफ एकदम तपाईँको चाहिँ एकदम सर्टली, अनि प्रब्लम्स लेखिदिने, यति भए पुग्छ है। सो यसरी चाहिँ तपाईँले हेर्नु पर्यो। सो कन्क्लुजनमा हेरौँ, अब सोसल डिस्प्युट्स र सोसल कन्फ्लिक्ट सल्भ गर्नको लागि त्यसको रुट कजेस के हो त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यो आइडेन्टिफाई गरिसकेपछि प्रपर पोलिसी इन्टरभेन्सन्स मार्फत हामीले सल्भ चाहिँ गर्नुपर्ने हुन्छ। र कन्फ्लिक्ट सल्भ र डिस्प्युट सल्भिङ भनेको केवल गभर्मेन्टको इफोर्टबाट मात्रै हुँदैन, सिभिल सोसाइटीहरूको पनि उत्तिकै भूमिका चाहिँ हुन्छ यसमा, होइन? एनजिओजहरूको पनि उत्तिकै भूमिका चाहिँ हुन्छ। सो हाम्रो अहिले एसडिजी 16ले इन्भिजन गरेको पिस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन्सलाई, होइन, रियलाइज गर्नको लागि सरकारले, होइन, सोसल डिस्प्युट र कन्फ्लिक्टलाई पनि यो प्रोजेक्ट साइकल बनाउँदाखेरि चाहिँ यसलाई कसरी घटाउन सकिन्छ, मिनिमाइज गर्न सकिन्छ, होइन, र योबाट कसरी म्याक्सिमम् बेनिफिट लिन सकिन्छ भन्नेतर्फ ध्यान दिने हो भने चाहिँ बल्ल सस्टेनेबल पिस चाहिँ अचिभ गर्न चाहिँ सकिन्छ। ल ओके, यो च्याप्टर चाहिँ सकियो। सो मैले अर्को च्याप्टरमा सेयर गरेँ है त। मैले स्टप गर्छु स्क्रिन, अनि अर्को च्याप्टर हामीले हेर्छौँ है त।
ए, माइक अफ भएको थियो? ए ल, आयो, साउन्ड आयो? साउन्ड आयो नि अहिले? यस, ल ओके। अहिले यहाँ अफ भएको छ, ल अफ भएछ, सरी है। हामी कहाँ थियौँ अरे? कहाँबाट थियौँ अरे हामी? ल सुरुबाटै भन्नु इसाजी। ल ओके, ल है, माइक अफ भएछ, ल don't don't. अब सोसल जस्टिस र इक्वालिटीको मेजर कुरा साथीहरू के हो भन्दा, सोसल जस्टिसले जहिले पनि इक्विटीलाई फोकस गर्छ होइन, नेसेसिटीका आधारमा होइन। सोसाइटीमा रिसोर्सेसको डिस्ट्रिब्युसन कसरी गर्ने भन्दा सोसल जस्टिसले के भन्छ भन्दा होइन, जुन व्यक्तिलाई जति चाहिएको छ त्यति दिनु होइन। धनी मान्छे छ भने त्यो रिसोर्स डिस्ट्रिब्युट गर्ने बेलामा चाहिँ उसलाई चाहिँ कम दिँदा पनि हुन्छ। तर इक्वालिटी फिलोसफीले के भन्छ होइन, सरकारले डिस्ट्रिब्युट गर्ने रिसोर्स चाहिँ सबैलाई इक्वल दिनुपर्ने हुन्छ। For example, age old allowances, senior सिटिजन्सको allowances, social जस्टिसले के भन्छ भन्दा धनी छ, काठमाडौँमा 10 रोपनी जग्गा छ, 2 रोपनी जग्गा छ होइन, मन्थली उसले चाहिँ आफ्नो पेन्सन पाएको छ, सो वृद्ध भत्ता नदे उसलाई, उसलाई सिनियर सिटिजन अलाउन्सेस नदिँदा पनि हुन्छ भन्छ। इक्वालिटीले के भन्छ, कहाँ हुने, सबैले इक्वल पाउनु पर्ने हुन्छ होइन, धनी वा गरिब होइन, राज्यले दिएको रकम सबैले इक्वल पाउनुपर्छ भनेर भन्छ है। सो यो पर्सपेक्टिभबाट तपाईँहरू अलिकति हेर्नुपर्ने चाहिँ हुन्छ है यो ट्रेडिसनल नोसन्समा। यसरी चाहिँ सोसल जस्टिस र इक्वालिटीले जेनरली भन्दा यो कुरा गर्छ। यति भनेपछि तपाईँहरूको क्ल्यारिटी भइहाल्यो। सो यो कन्सेप्ट चाहिँ इटालियन फिलोसफर होइन, यो लुइगी तारापेलीले 1840मा ल्याउनु भएको, पछि चाहिँ एन्टोनियो रोस्मिनी ले यसलाई अलि पपुलराइज गर्नुभयो। जेनरली सोसल जस्टिस भनेको रेस्पोन्स हो क्या होइन। यो के को रेस्पोन्स हो भन्दा जुन युरोपमा भयो, जुन ब्रिटेनमा भएको इन्डस्ट्रियल रिभोल्युसन्स थियो नि, इन्डस्ट्रियल रिभोल्युसन्सले चाहिँ सोसाइटीमा चाहिँ धनी र गरिबको एउटा ग्यापलाई झन् क्रिएट गर्यो क्या होइन। त्यसले के गर्यो भनेर भन्दाखेरि चाहिँ सोसाइटीमा जसको क्यापिटल एसेस छ त्यो ग्रुप धनी भयो, अनि जोसँग क्यापिटल छैन त्यो ग्रुप चाहिँ गरिब भयो। हो, त्यसले गर्दाखेरि चाहिँ एक्सप्लोइटेसन्स, इनइक्वालिटिज चाहिँ भयो। सो सोसल जस्टिस चाहिँ त्यसको रेस्पोन्समा चाहिँ आएको होइन। यसले चाहिँ gender equality, racial justice, political राइट्सलाई चाहिँ फरवार्ड गर्ने काम होइन चाहिँ काम गर्छ। सो पछिल्लो समय सोसल जस्टिसलाई केवल होइन एकाडेमिक रोमान्टिसिजमको मात्रै पार्टको रूपमा लिन्न होइन, बौद्धिक विलासिताको मात्रै कुरा लिइँदैन। यसलाई त सोसल जस्टिसलाई त होइन तपाईँको एप्लाइड तरिकाले पनि हेरिन्छ। यसलाई त मानव अधिकारको रूपमा रिकग्नाइज गरेको छ। Social justice as a human rights recognize by UDHR होइन, International Covenant on Civil and Political Rights, International Covenant on Economic, Social and Cultural Rights. So त्यो कुराले के देखिन्छ भन्दाखेरि चाहिँ पछिल्लो समय सोसल जस्टिस भनेको केवल पोलिटिकल र सोसल फिलोसफी मात्रै होइन, यो त मानव अधिकार हो होइन भन्ने पर्सपेक्टिभ चाहिँ डेभलप भएको छ। सो सोसल जस्टिसको रुट्सहरू एन्सियन्ट फिलोसफिसबाट पनि हामीले ट्रेस गर्न सकिन्छ। एरिस्टोटल, सिसरो, मनु, चाणक्य होइन, यी जस्ता यी बौद्धिक व्यक्तित्वहरूले चाहिँ just governance, fair governance, ethical governance होइन लाई फोकस गरेको अवस्था चाहिँ छ। सो 19 एन्ड 20 सेन्चुरीमा यो जोन डेवे, जोन रावल, रुस्को पाउन्ड जस्ता फिगरहरूले चाहिँ तपाईँको सोसल जस्टिसलाई चाहिँ फोकस गरेको अवस्था चाहिँ छ। अनि जोन रावलले चाहिँ थ्योरी अफ जस्टिस भनेर नै ल्याउनु भयो होइन, थ्योरी अफ जस्टिस भनेर नै ल्याउनु भयो होइन। So everyone in the society deserves justice भनेर उहाँ भन्नुभयो है जोन रावलले चाहिँ। So in Eastern traditions हेरौँ, हाम्रो ओरिएन्टल सोसाइटीमा सामाजिक न्यायलाई चाहिँ ड्युटी बेस्ड अप्रोचबाट हेरियो होइन, धर्मको कन्सेप्टबाट हेरियो है। सामाजिक न्याय भनेको धर्म हो अरे होइन, राज्यको व्यक्तिप्रतिको धर्म, राज्यको आफ्नो नागरिकप्रतिको धर्म हो भनेर चाहिँ इस्टर्न सोसाइटीले चाहिँ इस्टर्न ट्रेडिसन्समा चाहिँ हेऱ्यो। कन्टेम्पोररी टाइम्समा हेरौँ, सोसल जस्टिस मुभमेन्टले अहिले नयाँ नयाँ डाइमेन्सन लिइरहेको छ होइन। सोसल जस्टिस मुभमेन्ट्सलाई त अहिले फुड सेक्युरिटीसँग जोडेर पनि हेरिन्छ होइन, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुसँग जोडेर हेरिन्छ, रुल अफ लसँग जोडेर हेरिन्छ, कल्चरल राइट्ससँग जोडेर हेरिन्छ है।
सो यो कुराहरूसँग पनि तपाईँको जोडेर चाहिँ हेरिन्छ। So moreover, the movement emphasize the creation of robust social safety nets है। सो रोबस्ट सोसल सेफ्टी नेट्सलाई चाहिँ उसले फोकस गर्छ। अर्थात् सोसाइटीमा रोबस्ट सोसल सेफ्टी नेट्स भनेको सोसाइटीमा सबै एक लेभलको इक्वालिटी चाहिँ सबै हुनुपर्छ है, मिनिमम होइन, सोसल मिनिमम सबैमा हुनुपर्छ क्या भन्न खोजेको होइन। एउटा बेसिक इन्कम चाहिँ सबैको हुनुपर्ने हुन्छ होइन, सोसल सेफ्टी नेट्समा चाहिँ सबै पर्नुपर्ने हुन्छ भन्ने चाहिँ सोसल जस्टिसले काम चाहिँ भन्ने आइडियालाई चाहिँ फ्लोरिस गरेको अवस्था चाहिँ छ। So it's a call for inclusive governance where diverse voices are heard and represented, and for the recognition of intersectionality, the interconnected nature of social categorizations like race, class and gender, which can compound discriminations भनेर भनेको छ। अर्थात् सोसल जस्टिसले होइन इन्क्लुसिभ गभर्नेन्सलाई फोकस गर्छ। त्यो रेनबो गभर्नेन्स भनिन्छ नि, रेनबो गभर्नेन्स कि होइन, रेनबो हेर्ने बेला हेर्नु त कति धेरै कलरहरू हुन्छ, धेरै कलरको मिक्सअपले कति राम्रो देखिन्छ हो। त्यसै गरी यो सोसल जस्टिसले रेनबो गभर्नेन्सलाई फोकस चाहिँ गर्छ र यसले चाहिँ इन्टरसेक्सनालिटीलाई पनि रिकगनाइज गर्छ है होइन। विदिन रेस पनि त मान्छेको बिच डिस्टिङनेस हुनसक्छ, विदिन क्लास पनि डिस्टिङनेस हुनसक्छ, त्यो फरकपन होइन, त्यो इन्टरसेक्सनालिटीलाई चाहिँ उसले चाहिँ रिकगनाइज गर्छ। सो यो सोसल जस्टिस भनेको डाइनामिक एन्ड इभल्भिङ आइडिया हो होइन। सो पछिल्लो समय इन्टरनेसनल सोसल जस्टिस भन्ने कन्सेप्ट पनि आएको छ होइन। इन्टरनेसनल लेभलमा सोसल जस्टिस हुनुपर्छ अरे भन्ने कुरा, अनि केवल कन्ट्रीभित्र मात्रै सोसल जस्टिस भएर हुँदैन, इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको लागि इन्टरनेसनल सोसल जस्टिस हुनुपर्छ भन्ने कन्सेप्ट पनि आएको छ। सो एट the end होइन, सोसल जस्टिस भनेको it's a call for more inclusive, equitable and compassionate global society भन्ने कुरा चाहिँ हो है। यसको कन्सेप्ट चाहिँ मेजर चाहिँ यो इक्विटेबल, इन्क्लुसिभ र कम्प्यासनेट ग्लोबल सोसाइटी भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो अझै यसको मिनिङ हेर्दा होइन, सोसल जस्टिसलाई बेडरक अफ युनिभर्सल पिस भनेर भनेको छ आइएलओले। किन आइएलओले सोसल जस्टिसलाई बेडरक अफ युनिभर्सल पिस भन्यो होला? Anyone, any idea? Social जस्टिसलाई आइएलओले किन युनिभर्सल पिसको बेडरक भन्यो होला भन्नु त? किन बेडरक भन्यो? Anyone? Please take part in discussions. सबैजना इक्वल भयो भने रिसोर्सेसको ग्याप हुँदैन, मेबी त्यही भएर। Okay, justice resolves all kinds of disputes and conflict भन्नुभएको छ रुपेशजी। श्रेय, achieving peace is impossible without social justice भन्नुभएको छ। रमाजीले bedrock it helps to maintain nations भन्नुभएको छ। Universal peace depends on the distributive justice भनेर महादेव साहबले भन्नुभएको छ। ओ तपाईँहरू सबै राइट छ है। सोसल जस्टिस भयो भने इक्वालिटी हुन्छ अनि कन्फ्लिक्ट हुन्न, so leads to peace. Okay, great है। सो सोसल जस्टिस भनेको आफैमा तपाईँहरूले भनेकै आधारमा युनिभर्सल पिसको आधार हो। जब सबै सोसाइटीमा इक्वल हुन्छ होइन, सबै इक्विटीमा सोसाइटी बेस्ड हुन्छ भने त्यो सोसाइटीमा अब कन्फ्लिक्टै हुँदैन। जब रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन्स हुन्छ त्यो सोसाइटीमा कन्फ्लिक्ट चाहिँ हुँदैन भन्ने कन्सेप्ट चाहिँ हो। So social justice refers to the fair distributions of rights, opportunities होइन, resource and burdens within the society भनेर भनेको छ। अझ यसलाई चाहिँ पारो भनेर पनि भन्न सकिन्छ है। यसलाई पारो भनेर के हो? पारो भनेको पिपिआर, मैले हिजो पढाइसकेको। भन्नु त पारो भनेको के हो? पारो भनेको के हो? ल पारो भनेर पनि भन्न सकिन्छ। पावर पी माने है, positions, authority, resources र अपर्च्युनिटिज है। यसलाई चाहिँ पारो भनेर पनि लेख्न सकिन्छ, यसलाई पारोको फुल फर्म आधार लिएर पनि लेख्न सकिन्छ। So it refers to the fair and equitable distributions of rights, opportunity, resources, ब्राकेटमा पारो, and burdens within the society. अब यो कहिलेकाहीँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ पछिल्लो समय सोसल जस्टिसको कन्सेप्टमा हामीले इन्भाइरोमेन्ट जस्टिसको कन्सेप्ट पनि हेरिन्छ कि त्यो बञ्चरे डाँडा र सिसाडोल होइन, सिसडोल भन्छ क्या होइन, त्यो फोहोर फाल्ने काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडा र सिसाडोलमा तपाईँको के गर्यो भन्दा डम्पिङ साइट बनायो। अब एउटा मान्छेले काठमाडौँका नागरिकले फोहोर गर्ने, काठमाडौँका सिटीका इलाइट्सहरूले अब त्यो म्यानेज त्यो डम्पिङ साइट चाहिँ बञ्चरे डाँडा र सिसाडोलमा बनाएर त्यो बञ्चरे डाँडा र सिसाडोलको नागरिकहरूको स्वास्थ्यमा ह्याम्पर गर्न पाउँछौँ हामीले? त्यो सोसल जस्टिस हो कि के हो? त्यो सोसल जस्टिस हो कि होइन? है, त्योभन्दा त्यो सोसल जस्टिस चाहिँ होइन। पछिल्लो समय इन्भाइरोमेन्ट जस्टिसको कन्सेप्ट पनि आएको छ within the framework of social justice होइन। त्यसरी चाहिँ तपाईँको सोसल जस्टिस चाहिँ हुँदैन त्यो जुन फोहोरको इन्भाइरोमेन्ट इन्जस्टिसले गर्दा। सो यो चाहिँ हामीले चाहिँ हेर्नु पर्यो। सो सोसल जस्टिस भनेको अघि पनि आइसकेको थियो होइन, जो सोसाइटीको मार्जिनलाइज ग्रुप छ, डाउन ट्रोडन ग्रुप छ, त्यसलाई के गर्ने भनेर भन्दाखेरि चाहिँ अपलिफ्ट गर्ने काम चाहिँ सोसल जस्टिसले चाहिँ गर्छ, एफर्मेटिभ एक्सन्सलाई फोकस गर्छ होइन। So concept is deep rooted in human values like equality, liberty, fraternity and compassion. के हो फ्र्याटर्निटी भनेको? ल भन्नु त मलाई, फ्र्याटर्निटी भनेको के हो? फ्र्याटर्निटी भनेको के हो भन्नु? गिल्ड अफ प्रोफेसनल्स, भातृत्व, सेम इन्ट्रेस्ट है। यो फ्र्याटर्निटी भनेको के हो भनेर भन्दाखेरि चाहिँ साथीहरू यो ब्रदरहुड जस्तो के होइन, ब्रदरहुड जस्तो, ब्रदरहुड एन्ड सिस्टरहुड जस्तो है। सुभाजी, not only brotherhood also sisterhood है। सो it emphasize सब्सट्यान्सिभ जस्टिसलाई पनि उसले फोकस गर्छ, प्रोसिडरल जस्टिसलाई पनि फोकस गर्छ। सब्सट्यान्सिभ जस्टिस होइन, fair sharing of economic benefits and opportunity होइन, रिडिस्ट्रिब्युसन्स अफ वेल्थ भन्ने फोकस गर्छ। जस्तो प्रोग्रेसिभ ट्याक्सेसन्स है, प्रोग्रेसिभ ट्याक्सेसन्स भनेको सब्सट्यान्सिभ जस्टिसको एउटा एप्रोच हो है। धनीलाई धेरै कर तिर्नुपर्ने, जति जसले बढी पैसा कमाउँछ त्यसले बढी कर तिर्दै जानुपर्ने होइन, कम पैसा कमाउने कम तिर्ने हो। त्यो तपाईँको के भन्दा सब्सट्यान्सिभ जस्टिसको एउटा पार्ट हो। र अर्को प्रोसिडरल जस्टिस कहिलेकाहीँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ साथीहरू त्यो जस्टिस अचिभ गर्ने क्या हाम्रो सोसल जस्टिस राइट्सलाई ह्याम्पर भयो अरे, मान्नु पोजिटिभ डिस्क्रिमिनेसन्स दलितलाई, सोकल दलितलाई चाहिँ दिएन अरे सरकारले। अब सम्बन्धित व्यक्तिसँग के हुन्छ अधिकार भन्दाखेरि चाहिँ उसले चाहिँ मुद्दा हाल्ने अधिकार हुन्छ नि त, उसले केस गर्ने हो। त्यो केस गर्ने अधिकार भनेको मोर के भन्दा प्रोसिड्युरल जस्टिससँग सम्बन्धित हो कि। त्यो सब्सट्यान्सिभ राइट एक्सर्साइज गर्नका लागि जुन चाहिँ कोर्टहरू, ट्रिब्युनल्सले जुन प्रोसेस प्रिस्क्राइब गरेको हुन्छ नि हो, त्यो तपाईँको केमा पर्छ भन्दाखेरि चाहिँ प्रोसिड्युरल जस्टिस चाहिँ पर्छ होइन। त्यो न्याय पाउने प्रक्रिया सबैको एउटै हुनुपर्ने हुन्छ होइन। यो ठुलालाई तपाईँको प्रक्रिया नै नलिने, सानालाई चाहिँ पुरै साना सोकल साना मान्छेहरूलाई चाहिँ पुरै प्रक्रिया मात्रै फोकस गर्ने गर्नु चाहिँ भएन। सो यो कुराहरू चाहिँ पर्छ। सो सोसल जस्टिसले सोसलिजमलाई सपोर्ट गर्छ साथीहरू होइन। यो के हो सोसलिजम भने होइन, के हो साथीहरू मलाई भन्नु त, यो सोसलिजम भने के हो? सोसल जस्टिसले सोसियलिजमलाई सपोर्ट गर्छ भनेर भन्यौँ, के हो यो सोसियलिजम भनेको? यो सोसियलिजम भनेको कसको सोसियलिजम हो? हिटलरले पनि त समाजवाद भन्नुहुन्छ नि, नरेन्द्र मोदीले पनि समाजवाद भन्नुहुन्छ नि, हाम्रो संविधानमा पनि सोसलिजम ओरिएन्टेड इकोनोमी भनेर भनेको छ। के हो यो सोसलिजम भने? समाजवाद भन्नुभएको छ। ओके, समाजवाद त समाजवादै हो नि। यसमा यसलाई के, यसको अर्थ के हो सोसलिजम भने? मैले भने सोसल जस्टिस सपोर्ट सोसलिजम भनेर भने के हो? ओके, स्टेट रोल्स म्याक्सिमम हुने, ल एउटा कन्सेप्ट यो स्टेट रोल चाहिँ म्याक्सिमम हुन्छ। सोसल जस्टिसका स्किम्सहरू, सोसल प्रोटेक्सन, सोसल सेक्युरिटीमा के हुन्छ भन्दाखेरि चाहिँ स्टेटले चाहिँ फन्ड गरेर हुन्छ है, आवश्यकताका आधारमा। एउटा त्यो भयो। अनि समाजवाद भनेको ल सुन्नु है, समाजवाद भनेको सबैले अपव्याख्या गरेको छन् है, कसैलाई के लाग्छ समाजवाद, कसैलाई के लाग्छ होइन, त्यो आफ्नै व्याख्या छ। तर जेनरली समाजवाद भनेको के हो भन्दाखेरि चाहिँ समाजवादले चाहिँ equal should be treated equally, unequal should be treated unequally भन्छ। अर्थात् डक्ट्रिन अफ इक्विटीलाई फोकस गर्छ है, डक्ट्रिन अफ इक्विटीलाई चाहिँ उनले चाहिँ फोकस गर्छ होइन। मोर यो के हुन्छ भन्दा सोसियलिजम कम्युनिटी ओरिएन्टेड हुन्छ होइन। यसमा चाहिँ धनी र पोहोर चाहिँ कोही पनि हुँदैन भन्ने चाहिँ सोसल, धनी र गरिब कोही हुँदैन भन्ने चाहिँ यो सोसलिजमले चाहिँ समर्थन गर्छ। सबै इक्वल हुनुपर्ने हुन्छ, इक्वल ट्रिटमेन्ट पाउनुपर्छ भन्ने। सो हेरौँ है त, यो भइहाल्यो। So it aims for the compassionate, inclusive society where the fruits of economic growth are shared equitably भनेर भनेको छ। सो इन्क्लुसिभ सोसाइटी त हुने नै भयो। अनि सोसल जस्टिस आफैले एउटा डाइभर्सिटी रिफ्लेक्ट गर्छ होइन। प्रि रिक्विजिट अफ यो सोसल जस्टिसमा एउटा आफैमा चाहिँ के हो भन्दाखेरि चाहिँ डाइभर्सिटी पनिको कुरा पनि हो। सो सोसल जस्टिस भनेको फेयर ट्रिटमेन्ट फर्मुलामा हाल्न सके। So it's a fair treatment plus just sharing of benefits and burdens of the society भन्ने कुरा चाहिँ हो। सबैलाई फेयर र जस्ट ट्रिटमेन्ट चाहिँ दिने र सोसाइटीको बेनिफिट्स मात्रै जस्ट सेयरिङ होइन, बर्डन पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हो। So UN define social justice from अलिकति holistic perspective, emphasizing both equality of opportunity and equality of outcomes. Opportunity पनि इक्वल दिने हो होइन, र आउटकम्स पनि के गर्ने भन्दाखेरि चाहिँ त्यसको चाहिँ इक्विटी, आउटकम्समा चाहिँ इक्विटी आओस् होइन। अपर्च्युनिटी इक्वल दिने हो अनि आउटकम्समा चाहिँ इक्विटी आउनको लागि पनि फर्दर इन्टरभेन्सन्स गर्ने हो भन्ने कुरा चाहिँ ओभरअल चाहिँ सोसल जस्टिसको पर्सपेक्टिभबाट चाहिँ हेर्न चाहिँ सकिन्छ। सो यो भयो। अनि अर्को भनेको इक्वालिटी र सोसल इक्वालिटी है। यो माथि अघि इक्वालिटी भनेको सोसल इक्वालिटी भन्ने कुरा पनि हो। So equality is the soul of the liberty, there is in fact no liberty without equality भन्ने चाहिँ एउटा पन्च लाइन चाहिँ छ। यो लिबर्टीको चाहिँ सोल हो अरे, आत्मा हो अरे होइन। विदाउट तपाईँको इक्वालिटी होइन, लिबर्टीको चाहिँ मिनिङलेस हुन्छ भन्ने कुरा चाहिँ हो। सो इक्वालिटी र सोसल इक्वालिटी होइन। सो यसमा चाहिँ सबैलाई इक्वालिटी ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। ट्रेडिसनल कन्सेप्टको इक्वालिटीको कन्सेप्टले सबैलाई इक्वालिटी ट्रिट गर्नुपर्ने हुन्छ भनेर भन्छ। तर पछिल्लो समय होइन, यो सोसल इक्वालिटीभित्र पनि जुन एउटा मोडर्न कन्सेप्ट आएको छ त्यसले चाहिँ त्यो इक्वालिटीको डेफिनेसनलाई अलिकति सोसल जस्टिसतिर तानेको छ क्या होइन। यसले के भन्छ भनेर भन्दाखेरि चाहिँ यो सोसल जस्टिस ओरिएन्टेड हुनुपर्छ इक्वालिटी होइन। अब इक्वालिटी भन्ने नि इक्विटी भन्ने हो भन्ने कुरा गर्छ। अर्थात् तपाईँको यो मेजर होइन, यो आवश्यकता अनुसार सबै काम चाहिँ गर्नुपर्ने हुन्छ, सबै पोलिटिकल, इकोनोमिक, सोसियो कल्चरल काम चाहिँ भनेर चाहिँ भन्छ। स्पेसल्ली त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। सो इक्वल राइट्स त हुन्छ, तर त्यो बाहेक चाहिँ के भन्दा मार्जिनलाइज ग्रुपलाई स्पेसल प्रिभिलेज दिनुपर्छ भन्ने पनि कुरा सोसल इक्वालिटीले चाहिँ पछिल्लो नयाँ दृष्टिकोणले आउँछ होइन। सोसल जस्टिससँग मोर टिल्ट हुँदैछ कि पछिल्लो समय सोसल इक्वालिटीको विकसित रूप भनेकै सोसल जस्टिस हो है। जब त्यो सोसल इक्वालिटीले पोजिटिभ डिस्क्रिमिनेसन्स होइन, क्यापासिटी बिल्डिङको कुराहरूलाई फोकस गर्न थाल्यो, त्यो चाहिँ अब कहाँ गयो भनेर भन्दा त्यस्तो गरेमा त्यो सोसल जस्टिस हो, अनि सोसल जस्टिसतिर गयो भन्ने बुझ्दा हुन्छ। So it's the conditions of non discriminations and non exploitations of people भन्ने अवस्था चाहिँ छ। लास्कीले Equality means equal rights for all people and abolitions of all special rights and privileges। ल होइन, स्पेसल राइट्स र प्रिभिलेजेस चाहिँ हटाउने हो अरे है। त्यो कुरा चाहिँ लास्कीले भनेको अवस्था चाहिँ छ होइन। फ्रेन्च डिक्लेरेसन्सले man are born free and always continue to be free and equal in respects of the rights भनेर भनेको अवस्था चाहिँ छ होइन। सो इक्वालिटीले चाहिँ free and equal in respects of rights भनेर फोकस गरेको अवस्था चाहिँ छ, स्पेसल्ली फ्रेन्च डिक्लेरेसन्सले। एरिस्टोटलले हेरौँ, equality is treating equals equally, unequal unequally, unequality भन्ने कुरा चाहिँ छ होइन। सो ओभरअल हामीले चाहिँ यो कुराहरू चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो केही क्वेसन्स छ यहाँसम्म? ल ओके, अब क्वेसन्स लिउँ। यहाँसम्म केही क्वेसन छ? ल आज यहाँसम्म है, केही क्वेसन छ यहाँसम्म? महादेव शाहजीले special rights denotes affirmative actions or VIP culture भनेर भन्नुभएको छ। यसले के हुन्छ भन्दाखेरि चाहिँ स्पेसल राइट्सको जेनरली एफर्मेटिभ एक्सन्स हो है, तर कसैलाई चाहिँ भिआइपी कल्चर भन्ने त्यो कटिङ टाइपको भिआइपी कल्चर चाहिँ भन्दैन, तर सोसल यस रुपेशजी होइन, इक्वालिटीको अल्टिमेट यस्तो इक्विटीको इक्वालिटीले अल्टिमेट रूपमा इक्विटीलाई फोकस गर्छ र सबै एक लेभलको इक्विटी भइसकेपछि फेरि पछि चाहिँ इक्वालिटीलाई फोकस गर्छ है। त्यो कुरा चाहिँ हो है। ल अघि एकजना भिआइपी कल्चर भनेको यस्तो है महादेव शाहजी, यसलाई भिआइपी कल्चर चाहिँ नभनौँ ल। सोसल जस्टिसको एउटा यो सोसल एउटा प्रिन्सिपल के रहेछ भन्दा चाहिँ अलिकति तपाईँको जसले बढी पिपुलको इन्ट्रेस्टमा काम गरिरहेछ नि उसलाई स्पेसल प्रोटेक्सन्स हुनुपर्छ भनेर भन्ने रहेछ क्या। अहिले हामी पछि पढ्छौँ भोलि हामीले है, त्यही भएर त्यसलाई भिआइपी कल्चर नभनौँ है। त्यो त भोलि तपाईँ पनि यो देशको प्रधानमन्त्री राष्ट्रपति भयो भने तपाईँले पनि पाउने हो नि त, यो व्यक्तिले पाएको होइन क्या होइन, यो चाहिँ व्यवस्थाप्रतिको सम्मान हो क्या है। र एजिजीले एउटा क्वेसन सोध्नु भएको छ है, इक्वालिटी र इक्विटीमा के डिफ्रेन्स छ सर भन्नुभएको छ। ल म एकदम सजिलो भनिदिएँ है। जस्तो इक्वालिटीको पुरानो कन्सेप्ट चाहिँ होइन, यो भीम भन्ने महाभारतमा तपाईँको होइन पञ्चपाण्डवमा भीमले एकदमै बढी खान्थे, एकदम बढी मोटो थिए होइन, अर्को सहदेव थिए। अब भीम र सहदेवलाई होइन इक्वालिटी प्रिन्सिपलले के भन्छ, उसलाई इक्वल खाना दिने भन्छ। तर इक्विटी प्रिन्सिपलले डक्ट्रिन अफ नेसेसिटीका आधारमा, आवश्यकताका आधारमा भन्छ भीमको भुँडी ठुलो छ, भीमले धेरै खान्छ, सो होइन इक्विटीको अनुसार भीमले चाहिँ अलिकति बढी पाउनु पर्ने हुन्छ होइन अरूले भन्दा भन्ने कुरा चाहिँ गर्छ। एकदम सिम्पल इक्जाम्पल भन्दाखेरि जस्तो अब अलिकति पोजिटिभ डिस्क्रिमिनेसन्समै हेरौँ होइन, पोजिटिभ डिस्क्रिमिनेसन्स इक्विटी बेस्ड हो है, पोजिटिभ डिस्क्रिमिनेसन्स इक्विटी बेस्ड चाहिँ हो। र पछिल्लो समय इक्वालिटी होइन साथीहरू होइन, इक्विटी सोसल जस्टिसका कन्सेप्ट आयो। सोसल इक्वालिटीबाट नै पछिल्लो समय नयाँ कन्सेप्टहरू चाहिँ डेभलप चाहिँ भए होइन, त्यो कुरा चाहिँ हेर्नु पर्यो। ल यही नै हो है, अरू केही क्वेसन्स केही छ ल भनौँ है, आजको लागि हामी यहीँ इन्ड गरौँ। नोट्स आएको छैन सर भन्नुभएको छ, नोट्स भोलि पठाइदिन्छु ल, म 3-3 दिनमा पठाइदिन्छु भन्ने थिएँ कि, ओके 2 दिनमा पठाइदिन्छु ल। त्यसो भए तपाईँले नोट्स भन्नुभएको छ, म भोलि पठाइदिन्छु है त। ल ओके, केही क्वेसन्स केही कन्फ्युजन छ भने सोधौँ है, नत्र म बाई भन्छु। ल ओके बाई। ल।